संसदमा एमाले सांसद योगश भट्टराईद्वारा 16 अर्ब विद्युत महसुल बक्यौता छुट दिएको बारे माओवादी अध्यक्ष प्रचण्डले संसदमा जवाफ दिनुपर्ने धारणा पेश। योगेशको आक्रामक टिप्पणी असह्य भएपछि माओवादी सांसदहरूको विरोध। उमेर हदका कारण अवकाशमा जान लागेका 5 प्रहरी अधिकृतद्वारा सर्वोच्च अदालतमा रिट दायर। अवकाशमा पठाउन प्रहरी किताबखानाले पठाएको पत्र कार्यान्वयन नगर्न अन्तरिम आदेश माग। एमालेको सचिवालय बैठक बिहिबार बस्दै। बैठकमा पार्टीको वार्षिक कार्ययोजना र समसामयिक राजनीतिक प्रस्ताव सम्बन्धी विषयमा छलफल हुने। राष्ट्रिय महिला आयोगकी सदस्य कृष्ण कुमारी पौडेलले संवैधानिक पदको दुरुपयोग गरेको भन्दै सर्वोच्च अदालतमा मुद्दा दायर। शैक्षिक योग्यताबारे पनि प्रश्न। आयोगको सदस्यको रूपमा कार्य गर्न तत्काल रोक्न र नियुक्ति बदर गर्न माग। पैसाको प्रलोभनमा पारेर मृगौला बेच्न लगाउने तस्करहरू प्रहरीद्वारा पक्राउ। पक्राउ पर्नेमा ललितपुर शङ्कर खत्री र मकवानपुरकी शान्तिमाया घलान रहेको प्रहरीको भनाई। नेकपा एस छोड्दै नेकपा एमाले फर्किनेहरूको ओहिरो। मंगलबार एस छोडेका काठमाडौँ जिल्ला कमिटी उपाध्यक्ष बटुक कृष्ण थापा र सचिव ध्रुवराज नेउपाने लगायतका नेताहरू एमाले प्रवेश। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा नेपाली सेनाको प्रधान सेनापतिमा अशोक राज सिगदेल नियुक्त। भदौ 24 गतेदेखि लागू हुने गरी नियुक्त गरिएको जानकारी। एकीकृत उच्च शिक्षा विधेयक चाँडै ल्याउने शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईको भनाई। उच्च शिक्षा विधेयक ल्याउन सके शिक्षामा सुधार ल्याउन सक्ने विश्वास। संस्थाको अवस्थाबारे श्वेतपत्र जारी गर्न सहकारीहरूलाई संघीय सहकारी विभागको निर्देशन। विश्वास र पारदर्शिताको माध्यमबाट मात्रै सहकारी संस्थाको प्रभावकारिता र दिगोपना कायम रहने उल्लेख। उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलको अध्यक्षतामा केन्द्रीय राजस्व चुहावट नियन्त्रण समितिको बैठक बस्यो। राजस्व चुहावट नियन्त्रण र कर मैत्री सेवा विस्तार गरी चालु आर्थिक वर्षको राजस्व सङ्कलनको लक्ष्य पूरा गर्ने निर्णय। नेपाल स्टक एक्सचेन्ज नेप्सेमा आज सामान्य वृद्धि। लगातार ओह्रालो लागेको बजारमा 13 अर्ब 72 करोडको कारोबार हुँदा सूचक भने 3.80 अङ्कले मात्र बढ्यो। U20 साफ च्याम्पियनसिप फुटबलको फाइनलमा बङ्गलादेशसँग नेपाल 4-1 गोल अन्तरले पराजित। पहिलो पटक उमेर समूह अन्तर्गतको प्रतियोगिता जितेको बङ्गलादेशको शानदार प्रदर्शन। अस्ट्रेलियाको घरेलु T20 league big बासमा नेपालका दुई क्रिकेटर समावेश। सन्दीप लामिछाने र ललित राजवंशी ड्राफ्टमा परेको उल्लेख। बलात्कारीहरूलाई मृत्युदण्ड दिने विधेयक ल्याउने भारत पश्चिम बंगालकी मुख्यमन्त्री ममता बनर्जीको उद्घोष। 10 दिनमा विधेयक पारित गर्ने र विधेयक स्वीकृत नभए आन्दोलनसम्म गर्ने घोषणा।